स्वागत छ। र आज चाहिँ हामी ब्याक टु होम। मान्छे अनि के साह्रो आमा। पठाउ ल।
त्यहाँ आएर खिच्नु भन्नु न त्यहाँ।
गाडीमा छ। यो कतार एयरलाइनको मेलिस्का। ल अब चाहिँ चढ्ने ठाउँमा गएको गेट। दोहाबाट हिँडेको, अब निस्किने बेला भयो। यता हामी आएको प्लेन चाहिँ अहिले यो हो। अहिले चाहिँ हामी बसमा छौँ। सम्पूर्ण नानीले छादेर गाइस, नानीसँग यत्रो ब्याग बोकेर हिँड्नु लास्टै झमेला हुँदो रहेछ यार। ल गाइस, धामेन छ नि भेट भएर अब चाहिँ च्याम्बर बक्सतिर तर्फ। ल फाइनल्ली हाम्रो गाडीमा चढ्नु पाइयो, हाम्रो धामेनले लिएर आएको। धामेन दाको घर आइपुग्यो। ल हेलो, हाई, नमस्कार, welcome back to my family entertainment YouTube च्यानलमा सबैजनालाई स्वागत छ। र आज चाहिँ हामी ब्याक टु होम युएस हुँदैछु। काठमाडौँबाट आज चाहिँ हाम्रो बिदाई हुँदैछ। यहाँबाट चाहिँ हामी अब एयरपोर्टको लागि गाडी अघि अलरेडी भइसकेको छ। यता ड्राइभर दाइ, ल म पनि छु यहाँ। अनि आज चाहिँ स्योर हो, अस्तिको जस्तो हुँदैन।
सानीलाई
अनि हुन्छ
सानीलाई पनि
हुन्छ हुन्छ हुन्छ। ल गाइस, ल फोटो,
ग्रुपिङ फोटो खिचौँ त। ल आउँ
ल हेर्दै गरौँ। ल त्यसलाई अफ गर्दै अब एकछिन। ल गाइस, अब यहाँ फोटो सुट हुँदैछ। अब यहाँदेखि अनि हामी गाडीमा चढेर हामी जान्छौँ। Guys stay tune, like comment subscribe गर्नु होला। ल ल गाइस, अब हिँड्नु आँटेको दुईवटा गाडीमा यता। ल हामी चाहिँ खदा सदा लाएर रेडी भएको प्लास्टिक। ल अब हामी लागेको यता अघिदेखि पर्खिरहनु भएको छ ड्राइभर दाइले। अनि यता हाम्रो सम्धीहरू अनि नानीहरू यता हुनुहुन्छ। ल गाडीमा सबैजना। ल ल 20 करोड अरे। हुन्छ
यता बाजे बाजे हेर यहाँ।
ल ल ब्लकमा अहिले।
Bye bye.
ल
ल बाई।
हुन्छ हुन्छ। ल नानी तिमी जाँदैन हो दुईजना? ल बाई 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 बाई।
Like subscribe comment
हुन्छ। ल यता दाइ चाहिँ के थरी हुनुहुन्छ? तामाङ हुनुहुन्छ। ए एकैछिन है त। ल ल अब हामी बाटो लाग्यो। यता दाइ हुनु तामाङ हुनुहुँदो रहेछ दाइ। एकछिन चेपन्न केही हुँदैन यता। ल अब यहाँबाट बाटो लाग्ने हो। अब एकैचोटि यो भिडियो चाहिँ क्लोज एकैचोटि युएस पुगेर हुन्छ। कतारमा 11 घन्टा छ यो पुग्नु, कम्ती छ।
खोल्नुपर्छ त यो पर्दैन।
अनि यता दाइ हुनुहुन्छ, ड्राइभर दाइ। ल अब हामी बाटो लागेको।
मामालाई अप्ठ्यारो भयो नि।
सिट बेल्ट लाउनु पर्छ हामीले?
पर्दैन।
ए अच्छा। ल गाइस, हामी जाँदैछौँ एयरपोर्ट अन the way हो काठमाडौँमा। यस्तो छ अहिले बिहानीको टक्कै 8:30 भयो। अब।
इन्टरनेसनल एयरपोर्टतिर छिरिन्छ। एकदमै चाप चाहिँ चाप, आज पनि धेरै हुन्छ होला चाप। यता हामी गाडीभित्र, यता ड्राइभर दाइ हुनुहुन्छ, यता सब नानी। आज नानीले राति भोमिट गरेको छ, एकदम हस्पिटल लगेर चेक गराएर दबाई खुवाएर हिँडेको। हिँड्ने बेलामा त मेलिस्का पनि छ।
म चाहिँ खुवाउँदैन तिम्रो।
ल गाइस, अब एयरपोर्ट आयौँ। वान वे हो कि ए टु वे हो, तर उताबाट रोकिदिँदो रहेछ नि त। ल अब एयरपोर्ट पस्यौँ हामी। अब त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पस्यौँ त गाइस। सन्न उहाँ त हाइवेबाट नि चटचट डिपाचर यसरी चट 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 बाटो छुट्टाएको हुन्छ।
के उठेन? के
अहिले ब्यागमा हाल्नु। ल एयरपोर्ट आइपुग्यो। दामी अहिले दामी चाहिँ दामी बनाएको छ।
होइन, त्यो त नि।
हर यो के रोपेको, यो कटिङ हो कि के हो है?
ओ बिहानमा के छ?
त्यही त मान्छे यत्तिकै हुन्छ क्या,
यत्तिकै हुन्छ कि अनि अरू
त्यही भएर त भनेको त अलिक
ट्रली चाहिँ दुईवटा ल्याउनु
ट्रली भाइ। अब हामी आइपुग्यौँ। मान्छेहरू नि इन्टरनेसनल फ्लाइटको लागि कति चाहिँ गएको हो विदेश मान्छे हो। आमामामा नि यसो हेर्दा त खाली छ जस्तो हुन्छ नि। यता कता कतै
बसेछ उहाँ पनि बस्छ।
बस्नुपर्छ। ल गाइस, अब आइपुग्यौँ। ल अब हामी
तिमीले होइन हेऱ्यो।
ल एयरपोर्ट पनि आइपुग्यो गाइस। यता दाइ। ल अब निस्किने यहाँबाट।
मैले सानो चेपेर हो कि।
ल गाइस, अब हामी चाहिँ यहाँ सामान पनि लेट भयो, ए प्याक भयो। अब एकजना मान्छे हेल्प गर्नु बोलाएको छु, अनि यता फोटो पनि खिचौँ भनेको। यता बुहारी सबैजना। ल यता भाइले फोटो खिचिदिँदैछ। ल पठाउ ल
त्यहाँ आएर खिच्नु भन्नु न क्यामेरा राम्रो हुन्छ नि त्यहाँबाट यसो
सबलाई। नानी क्यामेरा लिएर आऊ। टिकट हुँदैछ हाम्रो गाइस। मान्छे कतार जाने कति हो कति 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 मेलिस्का मान्छे अनि के साह्रो आमा। सबहरू चाहिँ गाडीमा छ। अब यो कतार एयरलाइनको चढेर जाने हो गाइस। स्टेडियम। ल गाइस, फाइनल्ली हामी कतार झरिसकेका छौँ। अन्त मेलिस्का। ल कतारमा चाहिँ यस्तो गाडी चढाइरहेको छ। अब यहाँबाट हामी बेलुकाको फ्लाइट छ, अहिले क्वाइट रुममा जान्छौँ, त्यहाँ बस्छौँ, अनि बेलुका 1 बजी मात्रै फ्लाइट छ। भर्खर आइपुगेर मेलिस्का। हामी बस्ने ठाउँ क्वाइट रुममा बस्ने ठाउँ कतारमा। यहाँ ड्राइभर छ। कहाँ हो हामी?
हामी दोहामा।
दोहामा।
कतार।
कतार। कतिखेर जाने हो?
खोइ, मिड नाइटमा।
अनि मेरो चप्ली बिर्सेँ लाउनु, अनि म खाली खुट्टा नै छु।
खै देखाइदेऊ। खाली खुट्टा मेनिस्का। अब के के खानु गएको?
फेरि फ्रेन्च फ्राइज र पिज्जा।
पिज्जा। ल गाइस, कतारमै छु हामी, अझै अझै टाइम लाग्छ, टन्नै टाइम लाग्ने त। नानी कतार के खाने अरे तिमी भनिदेऊ,
फ्रेन्च फ्राइज अनि पिज्जा।
कस्तो लाग्यो कतार?
राम्रो, अस्ति आएको थियो हामीले।
ल गाइस कतारमा छु, अब अझै 6-7 घन्टा छ।
6-7 घन्टा।
11 घन्टाको थियो बस्नुपर्ने वेटिङ टाइम। मेलिस्का
हेलो।
नाइस प्लेस, एउटा नाइस प्लेस गाइस, कस्तो दामी। सरर मुनि के हो? खाजा खाएको अरे हौ, पिज्जा नपाएर हौ कान्छीहरूलाई। एउटा हाम्रो सेठ सानो कान्छी चाहिँ हौ
الرجاء الانتباه، هذا هو نداء الصعود النهائي. حضرات السادة المسافرين على رحلة الخطوط الجوية القطرية رحلة رقم 638 المتجهة إلى دكا، يرجى التوجه فورا بالصعود للطائرة عبر.
खेलिरहेको छ खेल्ने ठाउँमा। सानो कान्छी चाहिँ खानु मान्दैन। यता ठुलो चाहिँ गम कि गम। ल अब चाहिँ चढ्ने ठाउँमा गएको गेट नम्बर 10 मा। अब चाहिँ चढ्ने बेला भएको हाम्रो सुल्तानको फेरि पनि चढ्यो गाइस। अब यहाँबाट डाइरेक्ट वासिङटन डिसी जान्छ बिहान। अहिले चाहिँ रातिको 1 बज्यो। गाइस दोहाबाट हिँडेको अझ घुमाएको जस्तो लागिरहेछ। यहाँबाट यसो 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 अझै 7 घन्टा 56 मिनट्स वासिङटन डिसी पुग्नु। के भयो अब धेरै छैन, 3 घन्टा मात्रै छ गाइस झर्नुको लागि वासिङटन डिसी। मेनिस्का खाइरहेको छ सानो बेबी। ल गाइस अब हामी खानेपछि गर्छौँ, अहिले ल्यान्डिङ हुने बेला गर्छौँ। ल ल्यान्डिङ भयो मेनिस्का। ल हाम्रो ल्यान्डिङ भयो गाइस, बल्ल बल्ल ल्यान्डिङ भयो, बल्ल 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 बल्ल। हामी आएको प्लेन चाहिँ अहिले यो हो। अहिले चाहिँ हामी बसमा छौँ, यसमै आएको हो कतारबाट। यसो निस्केर सबजना नानीले छादेर टोइलेट पनि गरेछ। हामी आएको प्लेन चाहिँ यही हो, हामी आएको यसमै आएको हो। गाइस यहाँ सेक्युरिटी चेकमा छौँ है, सेक्युरिटी चेक। गाइस ब्याग हेर्नु टन्नै यत्रो ब्याग छ। धामेन पर्खेको कतिखेर आउने हो गाडी लिएर। फेरि नानीले भोमिट गरेर नि आमा फेरि डिसेबलले लगेको, कहिले लाने हो। ल हेर्नुहोस् गाइस, नानीसँग यत्रो ब्याग बोकेर हिँड्नु लास्टै झमेला हुँदो रहेछ यार गाइस। फेरि धामेन आइदिँदैन, समयमै आउँदैन केटो, कतिखेर आउँछ। ल गाइस धामेन छ नि भेट भएर अब चाहिँ च्याम्बर बक्सतिर तर्फ अब चाहिँ लागेको। गाडी अघि आएर पनि आमा ढिलो निस्क्यो नि त, आमालाई ढिलो निस्क्यो अनि सामान धेर भएर आमामामा सानो गाह्रो भयो यसपालि ट्राभल गर्नु। फेरि नानी बिमारी भएर यता आमालाई ढिलो निकालिदियो। अब यहाँबाट बाटो लाग्ने, गाडी मुनि छ, अघि सामान त्यहाँनिर प्याक गरिवरी फेरि मुनि पार्किङमा पठाएको, आमा ढिलो आएर। ल गाइस अब अन्त्यम अन्तिम हुन आँट्यो मेरो भिडियो। ल गाइस स्टे ट्युन। ल फाइनल्ली हाम्रो गाडीमा चढ्नु पायो, हाम्रो धामेनले लिएर आएको यता पछाडि। ल युएस पनि पुग्यो।
एयरपोर्टबाट हिँडेको बाटो यता त साइड लाग्नुपर्छ है। ल गाइस, युएसको बाटो पनि सुरु भयो। ल गाइस, पेन्सिल्भेनिया आइपुग्यो। हल्का टाउको दुखेर दुई तिन खेप भोमिट हान्यो। ल welcome to Pennsylvania, घर पनि आइपुग्यो। अब यहाँबाट हाम्रो 10-15 मिनट लाग्छ घर पुग्नु, तर धामिनहरूकोमा खाना खाएर। ल गाइस, दाजुहरूको घर आइपुग्यो है। मिस्टर धामिनको गाडी छ त त्यहाँ त अनि। ल धामिन दाको घर आइपुग्यो, धामिनहरूको घर आइपुग्यो। ल फाइनल्ली, ल धामिनहरूकोमा आइपुग्यो।
यो हाम्रो घर होइन।
धामिन, thank you for safely landing भने जस्तो। ल बाई। ल गाइस, भाउजूहरूको घर आइपुग्यो। म्याउ इमर्जेन्सी छ त नि भाइ, क्या दामी बनाएको त घर त।
तर मैले बनाएको
ए दाजु, काम छैन आज?
दुईटा प्लेनमा बन्द।
ल आइपुग्यो घर कि, अब भिडियोलाई पनि क्लोज गर्नु पर्यो। ल गाइस, सुरुदेखि अन्तिमसम्म नै मेरो भिडियो हेर्दैकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, म पनि पुरै टाउको दुखेर दुई तिन खेप भोमिट गरेँ कि। ल मेरो भिडियो अन्तिमसम्म नै हेर्दैकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै bye bye, see you next video, bye.